कति भयो यो रूप धारण गरेर?
छैन, 4-5 महिना भयो।
4-5 महिना हो। अनि कतिको दिन्छन् यसरी जाँदा?
हजुर
पैसा कतिको दिन्छन्?
छैन, म घुम्दैन त्यति, 12-1 बजी आउँछु।
कहाँ हो बसाइ?
बसाएर थापाथली राम मन्दिर, थापाथली राम मन्दिर।
बसाइ कहाँ रे? थाप्थली राम मन्दिर। ए, अनि रमाइलो छ।
जाए रमाइलो रमाइलो छ त, के रमाइलो अब पैसा अब त्यति व्यापार छैन, दिँदैन त। चारवटा पसलमा गयो भने एउटामा कसैले आफ्नो मर्जीले दिन्छ, तर जबरजस्ती छैन नि त।
त्यही त।
3-4 चोटि बजाइदिएपछि श्रीराम भनियो, दिए दियो नदिए हिँड्यो। के गर्नु?
यो चाहिँ के को यो
यो पित्तलको हो,
पित्तल कति गरम त? खै गरौँ गरमै रहेछ।
आधी किलो छ, खाइनुपर्ने आधी किलो।
लु लु, तपाईँको नाम चाहिँ के?
राम भक्त।
राम भक्त धनुषा।
हजुर हजुर।
त्यो निकाल्नु नि एक बेला मार्क्स। वा, हिरो राम्रो निकाल्नु, हिरो राम्रो नि गाँठे।
राम श्री सीताराम।
अन्त मलाई यस्तो गर्नु पर्दैन, कसरी लाग्यो यो?
म गाउँमा पनि खेल्थेँ, गाउँमा कीर्तनहरू हुन्छ नि मन्दिरमा, त्यसमा
ए अँ, उसमा के अरे त्यो यो नाटकहरू?
नाटक होइन कीर्तनहरू हुन्थ्यो नि गाउँघरमा। म अब हजुरको विचार भयो म घरमा गराउँछु कीर्तन भजन गराउँछु भनेर म त्यसमा पनि खेल्थेँ के गाउँमा।
अँ अँ अँ, अनि हनुमानको रोल गर्थ्यो।
उता रामायणको पाठ पर्थ्यो, म यता माधुरी बजाएको थिएँ।
जय हनुमान, जय हनुमान, जय बजरङ्गबली।
जय हनुमान, जय जय हनुमान, जय बजरङ्गबली, जय श्री सीता। टाइम छैन
पैसा दिउँला। अनि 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 सुन न, अब लाउनु।
त्यही त।
अनि भन्नाले यो कति पहिलादेखि नै गर्नुहुन्थ्यो?
पहिला म काठमाडौँको 4-5 महिना भयो, पहिला घरमा खेल्थेँ।
4-5 महिना भयो। कति जति हुन्छ यस्तो गरेर?
ए त्यही 400-500, अब धेरै घुम्यो भने 600-700 जति हुन्छ, अब नघुम्यो भने के।
त्यही हो।
म अहिले आएको कति 2 बजेदेखि घुम्न लागेको छु, त्यहाँ झरेको बसबाट यता हिँडेको।
अँ,
अब जहाँ साँझ पर्छ त्यहाँ फेरि बस पक्र्छु।
फेरि बस्छ थाप्तली भयो। अनि थाप्तलीमा त खाना ओर्न पैसा लाग्दैन?
सबै लाग्छ नि, आफ्नै खाना हो नि त,
पैसा लाग्छ? धर्म ऊ होइन, के अरे त्यो
रुम भाडा
के भन्छ त्यसलाई, धर्मस्थली के भन्छ नि एउटा
त्यहाँ कहाँ छ त्यहाँ
छैन है? त्यो सबै कति लाग्छ भाडा चाहिँ?
सबै 5-6 हजार खर्च भइहाल्छ।
भयो भइहाल्छ।
के गर्ने हो?
अनि बच्चाहरू कति छन्, बालबच्चाहरू?
बच्चा छ, 3टा बच्चा छ, एउटा दुईवटा छोरो छ सानो सानो, एउटा 5-7 वर्ष, एउटा 10 वर्ष, एउटा नातिनी छ 5 वर्ष।
अँ, 5 वर्ष। अनि थाहा छ यसरी हिँड्छन् भन्ने?
यस्तै एकचोटि आएर हेरेको त मान्छेहरू बन्दो रहेछ, घुम्दो रहेछ नि।
अँ
म पनि सोचेँ अब उतातिर जानु पर्यो, यस्तै हनुमान बनेर घुम्नु पर्यो भनेर।
अँ, पशुपतिमा नि बस्थे
पशुपतिमा त 2टा 3टा छ नि,
तिनवटा हनुमान।
2-3जना। मैले अस्ति त्यो शिवरात्रिमा गएको त देखेको 2जना बसेको।
अँ, पशुपति नै बस्छ। अनि तपाईँलाई लाग्यो कि यसरी चाहिँ घुम्नु भन्दै यसो
त्यही पनि गर्मीमा त्यति म हिँड्दैन, गर्मीमा धेरै गर्मी लाग्छ नि त।
गर्मी गर्मी हुन्छ है यो लुगाले?
यो लुगा मोटो खाले छ नि त, गरम हुन्छ कि, त्यही भएर।
अँ,
आज घाम हेरेर आयो नि त्यति छिटो,
आज त घामै घाम छ नि त।
घाम छ त, अब कुनै कुनै बेला छोप्छ नि त, न त अब शीतल हुने बेला हो।
अब शीतल हुने बेला भयो। अब कहाँसम्म थानकोटसम्म पुग्नुहुन्छ?
खोइ अब कहाँसम्म पुग्छ, कुनै पसलमा 10 मिनट लगाइदिन्छ, दिन दिन्छ तर अलि ढिलो दिन्छ, कुनैमा छिटै दिन्छ, जाने बित्तिकै दिइहाल्छ।
अँ अँ, कति दिन्छन् प्रायः जसो? 5-10?
5-10 त्योभन्दा बढी दिन्छ, त्योभन्दा बढी दिँदैन।
त्यही पनि त, त्यही पनि अब दियो नि भनौँ न।
के गर्ने
अहिले व्यापार बन्द केही छैन, हो कि होइन?
व्यापार छैन, धेरै पसलमा भन्छ मान्छेहरू व्यापारै छैन बाबा, के गर्ने, कति दिन्छ
व्यापार छैन, छैन। कतिलाई दिएर साध्य गर्नु? अब तपाईँ कति गर्नुहुन्छ? दसैँसम्म बस्नुहुन्छ कि दिपावलीतिर जाने?
होइन दसैँतिर खोइ अब अहिले त आएको भर्खर, अब के हुन्छ, बच्चाहरू पढिरहेछ,
तपाईँलाई अनि यसरी हिँड्दाखेरि यसो राति यसो सपनाहरूमा चाहिँ हनुमानै जस्तो लाग्दैन?
लाग्दैन, देखिन्छ नि त, देखाइदिन्छ कि
हनुमान।
भगवान्को फोटोहरू यस्तो चित्रहरू।
अँ राम।
तर आफ्नो मनमा राखेको छु म त्यस्तो रक्सी दारू माछ खाने मान्छे होइन, तुलसी बोकेको छु नि त, मोती मल्ला छ नि त मसँग, त्यही भएर म हनुमानको खेल्छु नि त।
अँ अँ
म सबुते हुँदैन नि त्यसमा त, दम फुलेर मरिहाल्छ नि मान्छे, त्यसमा सास लिने हुँदैन, मिल्दैन।
अँ अँ, लाउनु चाहिँ कसलाई लगाइहेर त।
यस्तो छ क्या। जय श्रीराम, जय।
जय श्रीराम।
ल दाजु।
ल, हस् त, धन्यवाद तपाईँलाई।